यो दृश्यमा देखिराख्नु भएको छ नि, यो मेरो गाउँ हो जुन जोखिम बस्ती हो। यो गाउँका जनताले भोट हालेर धेरै मान्य फेरे, धेरै मन्त्री फेरे, धेरै नेता फेरे, तर यो गाउँका जनताको बस्ती भने फेरिएन। अहिले पनि यही जोखिम बस्तीमा बस्नुपर्ने अवस्था छ। अब चुनाव आउँदैछ। अब आउने चुनावमा जो नेताले बस्ती स्थानान्तरण जसले गरिदिन्छ त्यसलाई मान्ने हो। यदि कसैले गरेन भने कसैलाई मानिन्न। यो कुरा तपाईहरूले मनन गरेर आउनुहोला। जति पनि यो गाउँमा भोट माग्न आउनुहुन्छ नेताज्यूहरू, तपाईहरू सबैले यो मनन गर्नुहोला। तपाईले यो बस्ती स्थानान्तरण गरिदिनु भयो भने यो गाउँका मेरा अभिभावकहरू कसैले पनि कुनै पनि पार्टी भन्दैनन्, किनकि हाम्रो घरै छैन, धुलाचौर छ, ऐलानी जग्गा छ। ऐलानी जग्गा पनि स्थानीय सरकारले पनि 15-15 मिटर स्थानीयसँग समन्वय गरेर त्यसरी बस भनेर सहकार्य गरेकै हो। पालिकाले चाहिँ त्यहाँसम्म अगाडि बढाएकै हो। निस्सा दिने बेला मुद्दा हालिदिन्छन्, हेर्नुहोस्, मुद्दा हालिदिएर रोकिदिन्छन्। बाहिरबाट आएर बसेका छन् उनीहरूले हामी पनि पाउनुपर्छ भन्छन्। जसरी यो हाम्रो गाउँमा झुडिएको बस्ती छ त्यसरी झुडिएको बस्तीका ती मान्छे होइनन्, ऊ रहरले बसेका हुन्। हामी धुलाचौरमा बाध्यताले बसेका छौँ। यी बाध्यताले बसिराखेका यी मान्छेहरूले पनि निस्सा समेत पाउँदैनन्। गाउँको तलबाट हेर्नु त यो कर्णाली करिडोरले काट्या छ, करिडोरले पुरै यो तलको गाउँ काटिसक्यो। हेर्नुहोस्, माथिबाट हेर्दाखेरि पनि यस्तो देखिराखेको छ। ठुलो भुइँचालो आयो भने चिरा हुन्छ। हेर्नुहोस्, यो ठाउँमा चाहिँ पुरै चिरा परिसकेको छ। गाउँको बिचैको अलिकति फराकिलो भाग जहाँ छ त्यहीँ चिरा परेको छ, त्यहाँबाट फ्याक भएको छ। अहिले ढुटो माटोले गर्दा पुरिएका छन्। ठुलो मेघ आउने हो भने यो फाटेर जान्छ, यहाँबाट यता फाट्छ, उता फाट्छ, उता खोलोले लगिसक्यो, यता कर्णाली करिडोरले लगिसक्यो। धेरै घरहरू चाहिँ भत्किसके। तल जुन कर्णाली करिडोर काटेको छ त्यसमा पनि घर थिए, ती घरहरू छैनन् अहिले। अनि यतापट्टिका यी घरहरू पनि सबै जोखिममा छन्। यही जोखिम बस्तीमै बसेका यी गरिब दुखीहरूसँग भोट माग्न आउन त तपाईँहरूलाई लाज पनि लाग्छ होला नि। यी सबैजना मान्छेहरूले टिनको टहरा हालेर बस्न सक्ने अवस्था पनि छैन। धेरैजनाको त्यति नाजुक अवस्था छ। बाध्यताले ज्यानलाई जोखिममा राख्दै यही ठाउँमा बसिराखेका छन्। त्यसैले अब जति पनि तपाईँहरू नेताहरू आउनुहुन्छ, पार्टीभन्दा माथि यो समाज छ। यो गाउँका मेरा अभिभावकहरूलाई, हामीलाई पार्टी किन आवश्यक, नेता किन आवश्यक, भोट किन दिने, गाउँै छैन, यिनीहरूलाई घरै चाहिएन भनेर कुनै पनि प्रक्रिया कसैले पनि अगाडि बढाइदिनु हुन्न भने अनि हामीले तपाईँहरूलाई मान्ने किन मान्ने? जसले यो अव्यवस्थित बस्तीलाई व्यवस्थित ठाउँमा सारेर विपद व्यवस्थापनबाट कहाँ कहाँबाट हुन्छ, जसरी अरू ठाउँमा घरहरू मिलेका छन् त्यसरी चाहिँ राहत मिलाइदिएर यिनलाई सारिदियो भने हाम्रो लागि नेता भनेको त्यही हो जसले बासको व्यवस्था गर्यो। त्यसैले यो प्रक्रिया जसले अगाडि बढाइदिन्छन्, पालिका होस्, प्रदेशका मान्य हुन्, आउँदै गरेको चुनाव छ, सङ्घका मान्य होलान् अथवा भोलिको माननीय बन्ने मान्छे पनि होलान्। कसैले पालिका लड्छु भनेर होला, कसैले प्रदेश लड्छु भने होला, कसैले सङ्घमै लड्छु भनेर भने होला। तपाईँहरूले आफू बनिसकेपछि मात्रै काम गर्नुभन्दा अगाडि अहिलेदेखि काम गर्नुभयो भने कामको मूल्याङ्कन यहाँका जनताले अवश्य गर्नेछन्। म मेरा अभिभावकहरू सबैसँग बसेर पनि एउटा भिडियो बनाउनेछु।